श्री अखण्ड ज्योति बाबा मुक्तिनाथ चेरिटेबल ट्रष्ट सुनसरी जिल्ला ट्रस्टी परिवारको आयोजनामा र श्री कृष्ण मनकामना तीर्थयात्रा सेवाको तीर्थयात्रा प्रणालीको व्यवस्थापनमा हामी अहिले बाँसीबाट यात्रा गर्न गइरहेछौँ। यसबारेमा हाम्रा यस ट्रस्टी परिवारका अध्यक्ष श्री उपेन्द्रज्यू आचार्यज्यूलाई अब केही भन्दै दिनु हुन आग्रह गर्दछु। कस्तो हुँदैछ यात्रा?
म धम्मदुम्छु, मलाई भनिदिनु भन्नुहुन्छ त तपाईँले।
हजुर, कस्तो यात्रा हुँदैछ यहाँहरूलाई, कस्तो महसुस हुँदैछ अहिले?
होइन त, हामीलाई यो यात्रा त साह्रै रमाइलो, साह्रै भर पर्दो, साह्रै विश्वासिलो।
हजुर हजुर
बाहिर त खाली ठाउँ, बस्ने ठाउँ, राम्रो ठाउँमा आएका छौँ, चौरीमा फरक ठाउँमा आएका छौँ, पानीको सुविधा सबै ठिक छ नि।
हजुर। ल, हामीले अब यो चाहेको पनि यही थियो, यस्तो चौरी खोज भेटिँदैन भने हामीले पिर थियो, झन्डै हामीले आज यो उपलब्ध भएको छ यस ठाउँमा। र हाम्रा सहभागी साथीहरू खानाका लागि व्यस्त लाइनमा बस्नु भएको छ। यो हाम्रो परम्परा हो लाइन। हामी लगभग लगभग 200मा 50जना घटेछौँ। यस विषयमा यहाँको कुरा के छ? खाना कस्तो भइरहेछ?
खाना राम्रो रहेछ, अलिअलि थपेर खानु मन लाग्यो।
भनेपछि मिठै छ।
तपाईँ चाहिँ भात खाना खानुहुन्न? के खाने? रोटी खाने? है, रोटी होइन, हाम्रो एकजना गोपालजीले खाना बनाउँदै हुन्छ उपाध्याय बाहुनले। अनि हाम्रो यस यात्रामा आफूले खाएको प्लेट चम्चा आफूले सफा गर्ने परम्परा छ। त्यसलाई त्यो परम्परालाई ध्यान दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसकारण साथीहरू त्यहाँ अहिले हाम्रो कम्पनीको पुरानो परम्परा अनुसार आफूले खाएको प्लेट चम्चाहरू आफै सफा गर्दै हुनुहुन्छ। त्यसको लागि म फेरि यहाँ प्रत्यक्ष प्रसारणमा गइरहेको छु, प्रत्यक्ष रूपमा यहाँलाई देखाउन गइरहेको छु यो। के हल्का नुन हान्ने?
ए के गर्नु अहिले त लिएर हिँड्नु।